ल है साथीहरू, अब विरक्तिको राई माइलाहरू यहाँ होइन,
हामी चारजना राई माइला छौँ यहाँ।
चारजना राई माइलाहरूले गाउँ छोडेर यहाँ होइन, सहर पसेर होइन, विरक्तिको राई माइलाहरू यहाँ छौँ होइन सबैजना होइन।
सहर पस्यौँ हामी। अब हामी सहर पस्यौँ, सहरबाट उतापट्टि पनि देखाइदिन्न, गाउँतिर जाने कि भन्ने सोच गरेको छौँ।
ल हजुर होइन, राई माइलाहरूले गाउँ छोडेर आयो है हजुर।
फेची एरियाको यो जग्गा।
यहाँ अब राई माइला बस्ने पिपल बोट यो होइन।
फेरि अर्को मासुको यहाँ हामीले यो खाइसक्यौँ।
मेरो समस्याले।
हामी त यस्तो खालको खाएर बस्छौँ नि फेरि। यो पर देखिने चाहिँ कुन ठाउँ हो यो? यो देखिएको हाम्रो यो जग्गा खोज्दै हिँडेको निकै दिन भइसक्यो, कहीँ मन पर्दैन। कोही महँगो न महँगो, धेरै जस्तो कोल्टे त्रिभुज जस्तो, कोही चाहिँ एङ्गल जस्तो, कोही चाहिँ नि टच बाटो, कोही गहिरोमा, कोही भिरालोमा, कोही चाहिँ ठुलो जग्गा, अनि कोही चाहिँ सानो, फेरि तिनीहरूभन्दा सानो देखाउँछन्। अनि फेरि तपाईँको कोही चाहिँ महँगो न महँगो देखाउँछन्, कोही कोही चाहिँ सस्तो खाले देखाउँछन्। अनि के गर्नु अब, यहाँ मामाज्यूले 13 लाखको, 113 लाखको रेडबुल दुईवटा बोक्नु भएको छ। अब हामी खाने नै हो त्यो गुलियो मिठो झोलामा, त्यो झोलामा बोक्नु भएको छ। हामी यतिखेर अगाडि बढिरहेको छौँ अनवरत। कहाँ हो कहाँ पुग्नुपर्ने खै, फेचु हुँदै हामी त्यो वडा कार्यालय हुँदै अगाडि बढ्ने हो। यहाँसम्म यो कहाँबाट आउँछ भने चापागाउँ बाटोबाट सिधै माथि 8 किलोमिटर, 6-7 किलोमिटर हो। माकाथली कि मक्काथली के अरे हुँदै अगाडि बढ्दैछौँ। वडा कार्यालय यहाँनिर छ, यो मलाई थाहा पनि छ, म आएको छु नि। म नपुगेको ठाउँ त सायद काठमाडौँमा बिरलै होला। धेरै ठाउँ पुगिसकेको छु म। यहाँउति म निकैपल्ट आएको छु जग्गा देखाउन, हेर्न, के के हो के के हो, घुम्नु पनि आइयो पहिला पहिला। यो बाटो अलि सानो छ, पछि ठुलो हुन्छ यो बाटो। र यो पुरानो बस्ती टाइपको पनि छ, यहाँबाट तल छिर्ने गर्छ, दूर छ। यो बाटो हुँदै हामी गएको सधैँ पहिला। अगाडि म यो जाउँ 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 जाउँ, सेवारो मामा, सेवारो मामाज्यू पनि हुनुहुन्छ रहेछ। ओहो, ल बाइकमा उड्डु, यहाँबाट यता झर्ने। अब हाम्रो उत्तम मामाज्यू पनि आउनु भएको छ है। आज त मोटरसाइकलमै गाडी ल्याउनु भएन छ त, हाफ प्यान्टमा हुनुहुन्छ त। यो एरिया यस्तो विकसित भएछ, पहिला म आएको थिएँ जग्गा देखाउनु। यो वडा कार्यालय यहाँनिर यो टर्निङ पोइन्टमा जग्गातिर ग्राउन्ड छ, यो स्कुल पनि छ, यहाँ आएको छ, हामीलाई थाहा छ यो एरिया। अब यहाँबाट कहाँतिर हो त? यो त ठेचो हो। हाम्रो मामाले त आज सानो बाइक कुदाउनु भयो क्या हो। नासुम के बेक्तङ कुसिङ कि निचै? याङ मेथाउ ना प्लटिङ मेजोबामा। ल अब आए नाम सिको अम्सीलाई ठिक पोङ्गी यहाँ। यसो बेला बखत छ नि। आत्ति हुन्दी गयो। कङ एरियाको आन्च्याङ्गा फेराङ भएन थुप्रैपल्ट यहाँ। ऊ यहाँनिर बरको बोट छ, त्यहाँदेखि मुनि एउटा एक रोपनी जग्गा मैले 1,50,000 रुपियाँ आनामा बेच्नु खोजेको थियो। कस्तो राम्रो थियो त्यो बेला, लिँदा साह्रै राम्रो हुन्थेछ। बुद्धि बिग्रियो। ठ्याक्कै एक रोपनी जग्गा 1,50,000ले धर्ला। सँगसेसो एपी सुब्बा ऱ्याङ्गा हक्सुङाङ यागाङले।
हेर्नाङ इङे ल अर्याङ आगे तर अलिकति हाई टेन्सनले खान्छु। चुचिँदै याङसीसँग आखाङ मे बेग मेम्बर थियो, उसले भन्दै नि थियो, बुझ्ने मान्छेले ऊ नाग्याङै पोलेन थाप्लाई याक्न यसलाई याङ्सु क्या चुस्तिक चाहिँ यस्तो हाई टेन्सनले याङ्सु। राम्रो छ नि यो एरिया पनि, म धेरै पटक आएको हो नि त फेरि थेचोमा। क्वाङ जग्गा रहेको केस्रा केस्रा केलाएको रहेछन् र संसार मेलो अङ रहेछ नि। म त यो खेङ डाँडा हुन्थ्यो प्लटिङ वे खेङ अनु हाई टेन्सन खेङ बत्ती लाङ याङसु बङ्गुसी यसरी हाई टेन्सनले भेट्ने जग्गा थियो क्या, एक रोपनी जग्गा कैलाशको नाममा त्यो जग्गा चाहिँ यही डाँडा कि कुन चाहिँ हो जग्गा चाहिँ, यो डाँडादेखि नाना गाउँ उसरी इङ्गुदेश ल नुगै हो, त्यही त होइन जग्गा। लु यहाँ त पार्किङ पो बनाएछ नि त हो। हौ यहाँ शीतलमै राख्छु है बाइक त म त, अब युङ्सु लु ल त। टक्क हामी चाहिँ अब जग्गा हेर्नु आउँदाखेरि यहाँ एउटा पिपलको बोट, राम्रो मिलेको पिपलको बोट देखियो। अनि यहाँ चाहिँ एकछिन सुस्ताउनु पऱ्यो भनेर चाहिँ आयो, पिपलको बोट देखेर सुस्ताउनु पऱ्यो भनेर चाहिँ सोच गरियो। यहाँ अलिअलि खेल्नेहरू पनि रहेछ यसो। ल यहाँ पिपलको बोट राम्रो छ, सर्लक्क थेचो तल जमिन छ।
फाल्नु दिन्छन् र दिन्छन्।
लो welcome to my blog. टाढाबाट हामी आएको छौँ यो घुम्नु, यस्तो राम्रो लोकेसन वाइज यो अहिले यो देखिएको चाहिँ थेचोबाट यता यो पारिपट्टि छ है। यो पहिला पहिला केही पनि थिएन, अहिले घरै घर भएको रहेछ, यस्तो छ। अब यहाँतिर हामी चाहिँ बसिरहेको छौँ। यो पिपलको बोट पहिला घुम्न एकपटक आएको थियौँ, अहिले त धेरै राम्रो बनाएको रहेछ, चटक्क मान्छेहरू बस्ने यस्तै।
ल है साथीहरू, अब विरक्तिको राई माइलाहरू यहाँ होइन बसेन।
हामी चारजना राई माइला छौँ यहाँ,
चारजना राई माइलाहरूले गाउँ छोडेर यहाँ होइन सहर पसेर होइन विरक्तिको राई माइलाहरू यहाँ छौँ होइन सबैजना होइन।
सहर पस्यौँ हामी। अब हामी सहर पस्यौँ, सहरबाट उतापट्टि पनि देखाइदिन्न, गाउँतिर जाने कि भन्ने सोच गरेको छौँ।
ल हजुर होइन, राई माइलाहरूले गाउँ छोडेर आयो है हजुर।
थेचो एरियाको यो जग्गा।
यहाँ अब राई माइला बस्ने पिपल बोट यो होइन। दबक मुभीमा दुईवटा फिल्म हेऱ्यो।
ल यहाँ आउँदै हुनुहुन्छ मामाज्यूहरू, कहाँसम्म जाने हो मामा? सेवारो प्रपर्टी जग्गा हेर्नु हामी हिँड्यौँ।
ए त हामी प्रपर्टी हेर्न हिँडेको।
यतापट्टि लुङ्गा हुनुहुन्छ।
नमस्ते नमस्ते, म चाहिँ दलकुमार है, दलकुमार दले होइन।
नमस्ते दलकुमारिया दल।
यहाँ आउनुहोस् है तपाईँ जग्गा हेर्नु होइन, तपाईँहरू प्लटिङ गर्नेवालामा छौँ हामी चाहिँ होइन। आउनुहोस्, तपाईँहरूलाई राज्य छानी छानी जग्गा दिन्छौँ हामी होइन, एकदम मिलाएर।
मिलाएर सर्वसुलभ मूल्यमा
हामी धेरै कमिसन खाने मान्छे परेन, दुई पैसा मात्रै खाने अनि हामी होइन टक्क सबै मिलेर गर्ने हो क्या।
हो, सस्तो मस्तो जग्गा। यो यस्तो राम्रो डाँडा छ, तल हाम्रो लुङ्गा आउँदै हुनुहुन्छ। यतिखेर हामी चाहिँ उयो पिपलको बोटमा एकछिन बसेर आएको छौँ। यहाँनिर रमाइलो छ, यहाँ त सुटिङ गर्दा पनि हुन्छ नि। लुङ्गा कस्तो लागिरहेको छ यो एरिया?
ठिक लागिरहेको छ।
ठिक छ। हाम्रो लुङ्गा नाम भनिदिनु ल लुङ्गा, मेरो ब्लगमा welcome छ।
मेरो तीर्थ लिम्बू।
तीर्थ लिम्बू।
हो लिडर आउँछ कि लिडर
हामी यस्तरी हिँड्छौँ कहिले कहिले।
यो नेट पनि हो यो होइन। अनि
उयो हाई टेन्सन त्यहाँबाट यसो पर्छ, यो यताबाट यता चाहिँ होइन, यता होइन, यता हो कि हाम्रो प्लानिङ गर्ने भनेको चाहिँ
यहाँपछि यहाँसम्म 8 मिटर
त्यहाँ माथि अलैँचीको बोट
सर्लक्कसँगले।
त्यहाँ मोल छ क्या।
ल हेर्नुहोस् यो डाँडामा यस्तो छ, यतापट्टि पनि जग्गा छ नि, त्यो टहरा छ पुरै।
हुन्छ
यो पर देखिने चाहिँ कुन ठाउँ हो यो? यो देखिएको झरुरासी झरुरासी हो सबै। ए तल अलिकति डाउनमा रहेछ हौ जग्गा। ल सर्लक्क परेको ठाउँ छ, अलिकति गहिरो गहिरो ठाउँमा।
पानी नजम्ने जग्गा हो,
पानी नजम्ने।
पानी यो पानी भएको भएको बाजे।
अब हामी यहाँबाट हेऱ्यौँ यो एरियाको यो जग्गा अलिकति टन्नै छ। यहाँबाट अलिकति तल यसो भ्यू हेर्दै हेर्दै हामी झर्दैछौँ। टक्क एउटा सानो रिसोर्टमा हामी छिर्यौँ, राम्रो रहेछ। खाजासाजा खाने ठाउँ, चिया सो। कहाँ हो बाटो? ए कहाँ पो छिर्यो? फुल मजाले फुलेको रहेछ हौ लु। यता रहेछ बस्ने ठाउँ, खाने ठाउँ, होटल दामी छ। ल टक्क बस्ने ठाउँ यस्तो रहेछ यहाँ। यो रिसोर्ट राम्रो छ चट्टसँगले। हाम्रो यो थेचु बजार चोकैमा हेर्नुहोस् ल, यहाँबाट टक्क देखिन्छ तलपट्टिको भ्यू एकदम रमाइलो देखिरहेको छ। यो झरुरासी परपट्टिको डाँडा चाहिँ सन्तानेश्वर, यस्तो राम्रो देखिन्छ कि भ्यू हेर्नुहोस् है काठमाडौँको यो। अनि अब हामी चाहिँ यहाँ माथि तालामाथि बसेर टक्कसँगले खाने बस्ने हो। अब रमाइलो छ, यस्तो छ यो होइन। म भर्याङमाथि चढेँ है। ए ल यी को को मान्छे थाङबेन युङ पर्ने खाली रहेछ हौ। ए अनि डिस्टर्ब अझ गुम्सिङ हो। तल भ्यू ल। ए गजब रहेछ ल। कोही युङ पर्ने क्या थाङनाङ यो युङ साङ पुङ बा यो युङ हो नि
हावा खाँदै बस्ने हो।
यहाँबाट यस्तो टाइपको रहेछ बस्ने ठाउँ। यहाँनिर चाहिँ हामी सेकुवा खान्छौँ। अनि यहाँ यसरी टक्क प्लेटी मारेर बस्ने, अनि यतापट्टि पनि टक्क बस्ने।
म चाहिँ यस्तै घर बनाएर बस्ने भनेको के, तर योभन्दा अलि उच्चा,
यी अघि भर्खर खाएर गएछन् केटाकेटीहरू।
हुन्छ नि अब
अनि यहाँ पनि टक्क
योभन्दा उच्चा के।
हुन्छ नि, दामी हुन्छ नि।
बस्ने यस्तो छ है। ए पल्लोपट्टि पनि रहेछ त डाँडामा बस्ने।
दमक छ कि दमकमा करङ के मामा, करङ बुङ्गो करङ त्यो चाहिँ त्यो हो नि, त्यहाँ त पटास लाएर बस्नु ठाउँ छ नि त।
यो त कस्तो छ?
म योभन्दा अर्को बनाउँछु,
माथि चाहिँ टिन।
यस्तो बनाउनु है त मामा, वास्तवमा
ल यहाँ तल
त्यो पनि बनाउँदिनँ होइन।
त्यो बनाएर के काम त,
एक्लो बस्ने?
यहाँनिर स्प्राइट आयो है,
युङिने
बुझ्नु त
फेन्टा आयो। हामी चाहिँ यहाँ यसरी टक्कसँगले मेजमान खाँदैछौँ है। आज पाहुना आएको छौँ यहाँनिर।
अहिले होइन हौ, भोलि पर्सि।
यो एउटा होटेल रमाइलो छ। लुगा आजको हाम्रो स्पोन्सर लुगा चाहिँ यता हुनुहुन्छ है।
के को आजको मात्रै हो, जिन्दगीभरिको हो नि।
त्यो नम्बर मलाई त्यहाँ मोबाइल नम्बर छ, मागेर मलाई एकचोटि मिस
सधैँको होइन
होइन, मेरोमा त प्रायः उहाँसँग हिँड्दाखेरि बासँग हिँड्दाखेरि त म तिर्दिनँ पैसा
कल हान्नु त
हो,
त।
मामा हो नि त भन्नु
मामा र बाजे।
सही हो सही हो।
है। ल मिस कल हान्नु है।
हाम्रो जे होस् लुगा हुनुहुन्छ हौ। यता छ ल, यस्तो छ है। खानेकुरा आयो,
तिमी यस्तो खाँदैनौ, यस्तोहरू आउँछ खान्छ, के गर्नु अब?
अचार चाहिँ आउँदैन,
ल आउँदैछ।
अचार
आउँदैन।
यो कति हो यो?
यो आदि अझै आउँछ यसको।
आधी मात्रै हो यो।
ए
छिटो ल।
यो त अनि छुँदा छुँदै सकिन्छ नि। अचार पनि ल्याइदिनु ल।
अचार कुन अचार ल्याइदिनु? मोमो अचार
यसलाई लाग्ने प्रायः के
ऊ त्यहाँ हेर।
यसलाई लाग्ने त केही
खान्छन्, जे भए पनि हुन्छ।
चिनीको अचारहरू छैन
हट सस हुन्छ, हट सस।
ल हट सस पनि ल्याइदिनु।
होइन? मोमोको चाहिँ ल्याइदिउँ न अलिकति नि, दुइटै ल्याउनु अलिअलि ल।
मोमो हट सस पनि अलिक। ल यस्तो छ हाम्रो खानेकुराहरू आइरहेछ
एकदम यहाँ कोही ल
एकदम।
मलाई मेरो समस्याले
फेरि अर्को मासुको यहाँ हामीले यो खाइसक्यौँ। हामी त यस्तो खालको खाएर बस्छौँ नि फेरि। बङ्गुर
धेर खानु हुँदैन नि,
दमकमा रहेछ हौ ठाउँ हो, करङ क्या
म 2 केजी मात्रै खान्छु फेरि। 2 केजी सेकुवा
खानु थालेपछि
2 केजी सेकुवा।
त्यही खा।
आमामा
म त खानु सक्दिनँ भन्दा पनि खान्छु हो खै अलिअलि।
अन्त म त यस्तो
अनि
ज्या खाइयो, दह्रो खाइयो, अब सिद्ध्यायो।
डक्टरले साह्रै मुख नलार्नु भनेको छ मलाई।
किन
आफ्नो जिउमा चाहिने चिज पनि त चाहियो नि, मुख बार्नु हुनु।
यस्तै छ है। यो माथि बसेर खाएर निस्क्यौँ। अब यहाँबाट हामी लाग्छौँ सर्लक्कैसँगले। आज चाहिँ हामी थेचोतिरको यसो घुमफिरमा छौँ।
बाबाले भाजालाई रमाइलो भन्नुहुन्छ कि मेरो चाहिँ पीडा चाहिँ
ल अब हामी छुट्टिने त होला नि मामा नि।
हो नि, अब के गर्नु हजुर, खायो टन्न होइन।
ल
यो पियो अनन्तै भयो भने।
ल यता हाम्रो मामाहरू हुनुहुन्छ, म छु।
लु जाउँ है, यता उता भेटौँ है।
ल लुङ्गाज्यू नुगेन, राम्ररी जानु ल बिस्तारै।
ल ल ल ल मामा ल खै बाइक कहाँको?
ए यता ल्याइएछ, यो कसले ल्याएछ मोटरसाइकल? ल मामा bye bye,
Bye bye.
thank you so much.
ल मामाश्री ल प्रकाश बाजे ल धन्यवाद हजुर, हजुरहरूलाई पनि है त, पछि फेरि भेट्नुपर्छ है।
ल नमस्कार, बाई बाई, शुभ यात्रा है। हस् thank you so much. हस् thank you so much, bye bye
ल प्रकाश बाजे by ल।
Okay, bye bye.
bye bye. अब हामी पनि लाग्छौँ।
लक्ष्मी
ल नुगेन
नै
डाइरेक्ट।
पार्किङ।
ल ह कुकुए, ल आँगाको क्वाइ चौनेरो ल।
ओके, बाई बाई।
ल नुगेन म सुपेङ ल।
ल ल।
ल आसियाङ्गा ल आन्छेङ आबिची।
यो यही छम्पीभन्दा मुनि पर्छ यो चुनीखेल माथि। यो यसको नाउँ के हो?
यहीँको बासिन्दा रो दाइ चाहिँ?
म बासिन्दा होइन, म त यो डाँडाभन्दा उताको, यो माथि हरियो जङ्गल देखेन, त्यो हरियो जङ्गलभन्दा उताको।
अरे हो। अँ ए तपाईँ त्यहीँको बसोबास?
ए यो पल्लो सुनकोदेखि उताको हो, माथि माथि थुम्को देखेन माथि त्योभन्दा उता।
पुरै डाँडा है जङ्गल,
ए यो डाँडा पारी ललितपुरै हो।
त्यहाँबाट यहाँ आउनुभएको अहिले?
यता आएको 7-8 वर्ष।
ए बसाइ सरेर घर बनाएर बस्नु भएको छ, जग्गै किनेर बनाउनु भयो होला।
हजुर, घर बनाएर बसेको, जग्गै किनेर बनाएको।
ए
कति सालमा सर्नु भएको?
त्यहाँ हुँदी त जग्गा धेर छ होला नि तपाईँहरूको त?
हजुर, उता ए उता छ।
जग्गा धेर छ होला तपाईँहरूको त? तपाईँहरूको त्यहाँ हुँदी चाहिँ आनाको कसरी भन्छन्?
त्यहाँतिर त हाम्रो कान्ति राजपथमा पर्छ, तपाईँ हेटौँडा जाने बाटो, मेन बाटो हेटौँडा जाने छैन, कान्ति राजपथ भन्ने नाम सुन्नुभयो है?
ए अँ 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 हो हो अँ
हो, त्यही बाटो पर्छ। त्यहाँ त आनाको 7-8 वर्ष मेन बाटो,
ए ए मेन बाटोमा चाहिँ ठुलो बाटो होला होइन?
ठुलो बाटो, हेटौँडा जाने बाटो।
ललितपुरै पऱ्यो यो डाँडा वरिपरि सबै ललितपुर।
ल यो सबै ललितपुर हो तपाईँको। यो यहाँ बागमती छ होइन, त्यो उता फर्किनु पऱ्यो। यो खोलाको बागमती ऊ उता कुहिरो लागेको ठाउँ देखेन, त्यहाँ यस्तो बागमती यस्तो घुमेको बागमती भन्दा वारी ललितपुर, त्यहाँ उता मकवानपुर।
अँ अँ खोला अँ टावर। ए मकवानपुर जिल्ला डाँडादेखि पारी।
डाँडा होइन, ठ्याक्क बिचमा बागमती छ नि, यो खोलाको यो यहाँ उयो अखडा यता डाँडो यता डाँडो जोडिएको देखिएन, त्यो मुनि खोला छ, त्यो खोला घुम्दै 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 यस्तो भयो।
ए ए अँ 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 खोला। त्यो डाँडा पारी चाहिँ यो डाँडा जुन देखिन्छ नि
यो डाँडा त उता ललितपुर तिनवटा गाउँपालिका छ।
त्यहाँबाट नि उता तिनवटा गाउँपालिका छ है ललितपुर जिल्लाकै।
यतातिर बागमती, यतातिर कन्भेन्सन, यतातिर माङका, तिनवटा गाउँपालिका।
तपाईँहरूको गाउँतिर चाहिँ प्लटिङ बनाउँदैनन्?
हाम्रो गाउँतिर प्लटिङ त्यति छैन।
चल्दैन है। ए
मान्छे सबै यता छोपी होलान् उहाँको गाउँका।
प्लटिङ त यो लेलेतिर मात्र छ, यो लेले,
लेलेसम्म मात्रै छ। अँ लेले भन्ने
यो लेलेमा कसरी लेलेमा चाहिँ प्लटिङ गरिरहेको
आनाको कति भन्छन्?
त्यहाँ चाहिँ आनाको 5 छ।
5 लाख 6 लाख रुपियाँ आना महँगै रहेछ। त्यहाँसम्म पुग्नु कति किलोमिटर पर्छ यहाँबाट?
यहाँबाट त्यो कति भने 8-9 किलोमिटर होला, 7-8 त्यसैतिर।
त्यति टाढा? यहीसम्म चाहिँ कति पर्छ यहाँबाट चापागाउँ दोबाटो चाहिँ तपाईँहरूको घरबाट?
चापागाउँ बाटो यहाँ 7 किलोमिटर होला।
7 किलोमिटर है। 7 र 9ले त कति हो कति हो रहेछ, टाढा रहेछ। त्यहाँ पनि फेसबुकमा देखिरहेको हुन्छु क्या, लेले भन्छन्। अनि त्यहाँ प्लटिङहरूको कुराहरू आउँदाखेरि यसो
लेलेमा प्लटिङ गरेको
त्यहाँ हुँदैछ, चलिरहेछ।
चल्यो। मैले के सुन्छु त्यहाँतिर तपाईँको जग्गा पनि पाउँछ, प्लटिङ पनि गर्छन्।
ए
त्यहाँ हाम्रै पनि छ जग्गा 5 कट्ठा पनि।
ए अब हामी यहाँबाट फर्क्यौँ। यो टाइपको बस्ने चाहिँ देशभरि छ है अब आजभोलि। रातो गाडी पानी भरेर मान्छे हिँडिरहेछन् कसै भारी बोकेर। अनि अब यहाँनिर चाहिँ एउटा पोखरी छ, टक्कसँगले एउटा पोखरी कति टाइपको छ, पानीको पोखरी छ हेर्नुहोस् ल। मान्छे बस्ने पोखरी सर्लक्कसँगले बनाएका छन्, माछा छन् सब। यहाँबाट हामी लाग्यौँ अब यो ठेचुको बाटोबाट। आँसु उली भयो। ए अब हामी सर्लक्कै लाग्यो। यहाँ दुईटा पिपलको बोट सर्लक्कसँगले छ। अब यो धापाखेल एरियामा ओह्रालोतर्फको बाटो हो सर्लक्कसँगले। यहाँबाट अगाडि सुमेरु हस्पिटल, तर हामी चाहिँ यहाँबाट यता लाग्छौँ।
भित्री बाटो यहाँ